कुरो के भन्दाखेरि, ल अब कुरो के भन्दाखेरि, नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह सबै हुने भने जस्तै अब मैले खेल नहेरेर हो कि आजको म्याच क्रोएसिया र पोर्चुगलको वर्ल्ड कप 2026 को म्याच हेरेपछि यस्तो महसुस भयो कि मैले म्याच नहेरेर होला, न म कुनै टिमको समर्थक नै बनिरहेको थिएँ। जब मैले म्याच हेरेँ, म्याच अत्यन्तै कम्पिटिसनले चलिरहेको थियो। गेममा दुवैतर्फका खेलाडीहरूको प्रस्तुति अत्यन्तै राम्रो थियो, चाख लाग्दो थियो र गेमको परिस्थिति अनुसार नतिजा के होला त भनेर अनुमान गर्नलाई पनि निकै हम्मे हम्मे थियो। यद्यपि पनि ज्यादा समर्थकहरूको चित परिचित भएर हो कि या त वास्तविक नै हो, पोर्चुगलले जित्छ नै भनेर अनुमानित गर्नेहरूको सङ्ख्या पनि त्यत्तिकै मात्रामा थियो भनेदेखि क्रोएसिया पनि निकै पछिल्ला वर्षका खेलहरूको अन्तिम अन्तिम चरणसम्म पुग्न सफल भएको थियो। त्यस कारणले गर्दा यसले पनि त्यति सजिलै हार मान्ला छ जस्तो चाहिँ थिएन र खेलमा जब क्रोएसियाबाट एक गोल भयो तब पोर्चुगलले पनि त्यो गोललाई फर्काउने काम भयो र 1-1 को गोल स्कोरमा खेल अगाडि रोचक तरिकाले बढ्दै गर्दा पोर्चुगलबाट अर्को गोल प्रहार भएपछि पोर्चुगल सपोर्टरहरूको मनोबल अत्यन्त रूपमा बढेर हर्षोल्लास हुन सफल भएका थिए। यसै गरेर जब क्रोएसियाले पनि एकैछिन है, एकैछिन है, 2 मिनट। क्रोएसियाले पनि एक्स्ट्रा थप गरिएको समयमा अर्को, रुक न एकैछिन, अर्को गोल प्रहार गरेपछि पोर्चुगल फ्यानहरूको मनोबल घटेको थियो भने तर दुर्भाग्यपूर्ण क्रोएसियाको गोल अफसाइड हुन गएपछि पुनः खेलको विजयी चाहिँ पोर्चुगल देश भयो। र अन्तमा मलाई यो दुई खेल हेरिसकेपछि मलाई महसुस भयो कि मैले त बल गेम हेरेकै रहेनछु, त्यसकारण म दुवै टिमहरूको समर्थक पनि थिइनँ, विरोधी पनि थिइनँ। तर अन्तमा आएर यो खेलको प्रस्तुतिले मलाई दुवै टिमको फ्यान बनाएको छ। हारेर भए पनि जितेर भए पनि दुवै टिमको प्रस्तुति अत्यन्तै राम्रो थियो भन्नुपर्छ।